टोयलेट उहाँले 3 महिना पहिला साफसफाइ गरे हो भन्नुभएको थियो।
3 महिनाको हो
यो हेर्नुहोस्, यो 3 महिनाको यसलाई तपाईँ तथ्य प्रमाण बनाउनुहुन्छ।
हैन, तपाईहरुको शिक्षा क्षेत्रमा देखिएको व्यतिथि हैन, त्यो देखेर चाहिँ तपाईहरुका के हो भने तपाईहरुसँग म शिक्षा शाखाको प्रमुख सम्बन्धित मान्छे तपाई भावनाले म तपाईसँग कुराकानी गर्न आएँ। अब हामीसँग चाहिँ तपाई कुरा गर्ने कि नगर्ने?
98 4 80 4 बोका 4 खसी, आमा ड्राइभर बुवा खलासी।
प्रयोगमा नआउँदै भत्किएका पक्की भवन, जीर्ण अवस्थाका झ्यालढोका, शिक्षकले प्रयोग गर्ने शौचालयभरि गुटखा र सुर्तीका खोल, जता हेरो विरक्त लाग्ने भन्दा अरू दृश्य देखिँदैन।
यो लिफ्टिङ पानी खाने पानीको यो पाइप हेर्नुहोस्, अब के भन्ने, एकचोटि मेरो खुट्टा भाँचिहाले जस्तै भएको थियो, स्थिति यस्तो छ।
तपाईहरु विद्यालयमा यहीँ पढाउनुहुन्छ, तपाईहरु यहाँको स्थानीय पनि हुनुहुन्छ हैन, यो खालको व्यतिथि रोक्ने जिम्मा त सबैभन्दा तपाईहरुको होला नि त।
ल्यापटप ल्याएको 2 दिनमै चोरी भयो।
तपाईँले हामी
यहाँ पानीको ड्रमबाट ल्याएछन् चोरेर।
10 वर्षसम्म त्यहाँ चाहिँ रेगुलर पढ्ने विद्यार्थीलाई अहिले गएर मेरो नाम चाहिँ हरिदास साई हो, त्यसलाई चाहिँ नाम लेखिदिनुहोस् त अगाडिपट्टि भनेर भन्नुभयो भने त्यो ल्याकत ती विद्यार्थीहरूमा छैन। 10 वर्ष पढिसकेका विद्यार्थीको शैक्षिक गुणस्तर के हो त भन्दा तपाईँको नाम लेख्न पढाउनुहोस्, तपाईँको नाम लेख्न जान्दैन।
यो तलतिर हाम्रो हात बिगाडेर हामीलाई गोड्न बहुत गाह्रो भइरहेछ त्यहाँ हगेर यिनीहरूले होइन। त्यो स्कुलको यत्रो टोइलेटहरू 12वटा टोइलेट दिइरहेछ।
टोइलेट जाने बेलामा के होला, विद्यार्थीहरू यहाँबाट जर्किन बोकेर घर गएर आउने, तपाईँहरूको विद्यालयमा पानी छैन।
यो विद्यार्थी केटाकेटीको टोइलेटको हालत हेर्नुहोस् है। यो हाम्रो पञ्चदेउलको वाटर पेस है, फेरि हेर्नुहोस् जीर्ण अवस्थामा ढुङ्गा छ। यो पञ्चदेउलको स्कुल गुणस्तरीय शिक्षाको।
नमस्कार आदरणीय दर्शकवृन्द, म बलबहादुर थापा। दैलेखको पञ्चदेवल मावि भैरवी गाउँपालिकाको एउटा नमुना विद्यालय, जहाँ कक्षा 10 मा अध्ययनरत विद्यार्थीहरूले न आफूलाई पढाउने शिक्षकको नाम लेख्न सिकेका छन्, न आफू पढ्ने विद्यालयको नाम नै लेख्न सिकाइएको छ। 10-10 वर्षसम्म तलब खाएर थप सेवा सुविधाका लागि विद्यालय र विद्यार्थी भर्ना नै बन्द गरेर काठमाडौँमा कुर्ला हाल्ने शिक्षकहरूले 10 वर्षसम्म भैरवीका विद्यार्थीहरूको शैक्षिक भविष्यको बलात्कार त गरे गरे त्यही विद्यालयमा ताइन तुइका ठालु ओढ्न आएका फटाहरूले समेत दिशा हग्ने शौचालयमा समेत मुख गाडेर कमिसन खाएका छन्। यसै सन्दर्भमा सुनिता थापाले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
नमस्कार। कुनै बेला शिक्षण सिकाइमा अब्बल बनेर नमुना विद्यालयको रूपमा चिनिएको दैलेख भैरवी गाँउपालिका वडा नम्बर 2 राउतकोटमा सञ्चालित पञ्चदेवल मावि राजनीतिक खिचातानीका कारण अस्तव्यस्त बनेको छ।
ल आदरणीय दर्शकबिन, यो तत्काल बनेको यो शौचालयको दृश्य हामी तपाईँलाई देखाउँछौँ। यो चाहिँ पैसा लगानी भयो, शौचालय भयो, जाने बाटो छैन, यो यस्तो खालको छ, यो शौचालय जाने बाटो छैन। यो ल हेर्नुहोस् त, यस्तो खालको छ। माथिबाट यो टिनहरू सबै गइसकेको छ, उतापट्टिबाट टिनहरू सबै गइसकेको छ। यो टिनहरूको हालत यस्तो छ। यो शौचालय यो कुनै पनि हालतमा प्रयोग गर्न नमिल्ने खालको छ शौचालय चाहिँ। ल हेर्नुहोस्, यो यस्तो भित्र चाहिँ यो शौचालय यसरी चाहिँ बन्यो, तर यहाँ भित्र चाहिँ
यो हेर्नुहोस् है, नयाँ शौचालय फेरि है, 2 वर्ष मात्रै भयो बनेको। यो भवन बने लगत्तै बनेको शौचालय हो।
यो हेर्नुहोस् त, यस्तो खालको यो शौचालयको हालत यस्तो खालको छ।
यो भवन बने लगत्तै बनेको शौचालय हो।
1-2 वर्ष मात्रै भयो यो बनाएको। माथि यो
यसलाई शौचालय भन्ने कि, यसलाई शौचालय भन्ने कि हामीले यसलाई डस्टबिन रुम भन्ने। मेरो नाम रविन्द्र विष्ट बालेन।
हेर्दाखेरि त ठिकै देखिन्छ त, विद्यालय सञ्चालन भइरहेछ, पठन पाठन भइरहेछ होइन।
तपाईँलाई लाग्छ वास्तविक कुरो के हो, तपाईँ गएपछि आफै देख्नुहुन्छ।
केटाकेटी खेल्नमा व्यस्त, अभिभावक गर्जो टार्नमै व्यस्त, शिक्षक रमिता हेर्नमै व्यस्त, व्यवस्थापन समिति मेरो पार्टी र तेरो पार्टी भन्नमै व्यस्त। शैक्षिक गुणस्तर हेर्न बनेको पालिकाको शिक्षा शाखा कानमा तेल हालेर कुम्भकर्ण स्टाइलमा सुतिदिएपछि परिणाम यस्तो निस्कियो कि 10 कक्षाका विद्यार्थीहरूले न आफूलाई पढाउने शिक्षकको नाम लेख्न सक्छन्, न त विद्यालयको नाम नै लेख्न सक्छन्।
ल अङ्ग्रेजीबाट लेख त बाबु, अङ्ग्रेजीबाट लेख त। आउँदैन, आउँदैन। यो पञ्चदेवको स्कुल गुणस्तरीय शिक्षाको।
विद्यालयमा पैसा हालेर धारा जडान गरियो, तर फटाहरूका लागि धाराबाट कमिसन आयो, पानी आएन। कहिल्यै पानी नचुइएको धारा नक्साबाट मेटिने अन्तिम तयारीमा छ।
लिफ्टिङ पानी खाने पानीको यो पाइप हेर्नुहोस्, अब के भन्ने, एकचोटि मेरो खुट्टा भाँचिहाले जस्तै भएको थियो, स्थिति यस्तो छ। यसलाई डोरीले बाँध्न पनि सकिन्थ्यो होला खासमा, होइन? यसमा टुटी पनि हाल्नु पर्थ्यो होला खास, होइन? विद्यालयले व्यवस्था गरेको रे, अझ टुटी निकालेर लैहाले। ल हेर्नुहोस्, यो हेर्नुहोस् है, ल हेर्नुहोस्, ल यसको हालत यो छ। मैले गलत बोलेको भए सबै ठाउँमा देखाउँला।
हेड सर भित्र बसेर सुरक्षा गरेको यो।
आकाशे पानी सङ्कलनका लागि बडेमानको ट्याङ्की निर्माण गरियो, तर त्यो पानी खानाका लागि नभई उही फटाहरूका लागि कमिसन खाने खेलो मात्रै बन्यो।
हेर्नुहोस् है, हेर्नुहोस्, यो हाम्रो पञ्चदेउलको वाटर पेस है। फेरि हेर्नुहोस्, जीर्ण अवस्थामा ढुङ्गा छ, अनि एउटा म्याट छ, एउटा बाँसको ठुँडा छ, भ्यागुत्ता मर्या छ, छेपाडा मर्या छ। ल हेर्नुहोस् है, पिउने पानीको व्यवस्था यस्तो छ। ल हेर्नुहोस् है, टोयलेट उहाँले 3 महिना पहिला साफसफाइ गरे हो भन्नुभएको थियो।
ए 3 महिनाको हो।
यो हेर्नुहोस्, यो 3 महिनाको, यसलाई तपाईँ तथ्य प्रमाण बनाउनुहुन्छ।
ल
यो 3 महिना साफसफाइ भएको टोयलेट हो त?
हो त, टोयलेट हो यो फेरि।
हो, टोयलेट हो। 3 महिना पहिला साफसफाइ गर्नुभएको थियो।
ल भन्नु
विद्यालय बन्द हुँदाखेरि यस्तो भयो अरे।
यस्तो भयो अरे।
विद्यालय 29 दिन बन्द भएको हो।
ल ल
ल आउनुहोस्, ल हेर्नुहोस्, यहाँ पानी कहाँबाट आउँछ हेर्नुहोस्।
यहाँ टुटी देखाइदिनु, यहाँ कहाँ पानी यहाँ आउँछ?
यो कति वर्षदेखि जीर्ण, यो कति वर्षदेखि जीर्ण अवस्थामा छ, यसको व्यवस्थापन कसले गर्ने? हेर्नुहोस्, ल हेर्नुहोस्, यसको टुटी छैन।
छैन, यो व्यवस्थापन अहिलेसम्म छैन।
ल हेर्नुहोस्,
टुटी छैन।
एक ठाउँमा होइन, पटक पटक सरकारी बजेट हालेर ठाउँ ठाउँमा शौचालयहरू निर्माण गरेको देखिन्छ, तर सबै शौचालय ढङ्गका बनेका छैनन्।
सरले हामीलाई जवाब दिनुभयो व्यवस्था दह्रो छ विद्यालयमा, तर यो हेर्नुहोस् है, हेर्नुहोस् यो हालत हेर्नुहोस्, यो टोयलेट यो सरकारले नदिएको होइन।
ल आदरणीय दर्शकबिन, यो एउटा ठुलो भवन बनिसकेपछि यो तत्कालै बनेको, ठिकै छ, तत्कालै बनेको यो शौचालय हो यो, होइन?
हेर्नुहोस्, यो विद्यालय बनेको, यो 11-12 बनेको, तत्काल बनेको र यो तत्कालीन बनेको टोयलेटको हालत हेर्नुहोस् है। तत्कालीन भन्नाले 1 वर्ष 2 वर्ष पहिला बनेको टोयलेटको हालत हेर्नुहोस्। हेर्नुहोस्, यो हेर्नुहोस् दिशा गर्ने तरिका है। फेरि टोयलेट तल छ, यो दिशा गर्ने तरिका हेर्नुहोस्। ल, मैलाबारी हुँदा सङ्कलन प्याड सङ्कलन गर्ने र जलाउने है। फेरि यो दुइटै गर्ने काम यसमा राख्ने, अनि यसको यहाँसम्म अवधि भयो भने जलाउने हो है। जलाउने आगो लाउने पनि छ। फेरि यहाँभित्र हेर्नुहोस् त कति छ, यसो क्यामेरा तेर्साउनुहोस् त, हेर्नुहोस् है, कसले जलाउने यो हेर्नुहोस् है।
यस्तो सुविधाहरू पनि छैन।
फेरि यो हेर्नुहोस् है, पञ्चदेउल उच्च माध्यमिकको सबैभन्दा राम्रो शौचालय।
शौचालय सबभन्दा राम्रो यही हो।
ठिकै आयो त ऊ हाल्ने रहेछ।
यो 4 महिना पहिला साफसफाइ क्लिन राखेको, 4 महिना पहिला है। फेरि
4 महिना बन्द हुँदाभित्र यो।
यो हाम्रो म्याथ टिचरहरूले दिशा गर्ने ठाउँ हो यो दुईटा खलो। यो हेर्नुहोस् है, हेर्नुहोस्, हेर्नुहोस्, यो विद्यार्थी केटाकेटीको टोयलेटको हालत हेर्नुहोस् है, टाखै बुझेर हिँड्नुपर्ने हुन्छ।
उतातिर केटीको, यता केटाको टोइलेट हो, विद्यार्थी केटाको। सबै मेरो काम यो, मैले सफा गर्थेँ।
ल हेर्नुहोस्, भयो भयो भयो,
प्रयोगमा नआउँदै भत्किएका पक्की भवन, जीर्ण अवस्थाका झ्यालढोका, शिक्षकले प्रयोग गर्ने शौचालयभरि गुटखा र सुर्तीका खोल, जता हेरो विरक्त लाग्ने भन्दा अरू दृश्य देखिँदैन। लाखौं मूल्यका कम्प्युटर कबाडमा मिल्काइएको छ। विद्यालयको शौचालयमा चाहिने र पिउने पानीको थोपा समेत छैन। वर्षौंदेखि 3000 हुँदै मासिक 6000मा विद्यालयका शौचालय सफा गर्ने, पानी बोकेर शौचालयमा राख्ने, पिउने पानीको प्रबन्ध मिलाउने काम गर्दै आएकी एकल महिला मागिसरा थापालाई समेत जाबो 6000 स्रोत नभएको भन्दै विद्यालयले हटाइदिएपछि आँखा छलेर दिशा गर्ने र पातले पुछेर कक्षा कोठामा जाने विद्यार्थीको दैनिकी बनेको छ।
मैले नास्ता पनि खाएन।
यो जस्तो तपाईँले के के काम गर्नुहुन्थ्यो? टोयलेट सफा गर्नुहुन्थ्यो, पानी
टोइलेट सफा गर्ने, 5वटा टोइलेट मैले पानी भर्ने, टोइलेट साफ गरिकन पानी भर्ने, त्यसपछि एकदेखि बालसिसा गरिकन एकदेखि 3 क्लास र बालसिसा 4 क्लासका कोठा साफ गर्थेँ।
खानेपानी ल्याउने,
अफिस माथिबाट तलसम्म अफिस साफ गर्थेँ। अब पानी नआएदिन यहाँ विद्यार्थी यहीँ भरिदिन्थेँ, नआएदिन विद्यार्थी गएर पुग्या खान्थेँ, मेरो बोकिया पानी नपुग्या विद्यार्थी खान्थे, सरको खाने पानी त मैले खाली गर्दिनँ।
अनि पानी सानी ल्याउने होइन? अनि ऊ के अरे कति तलब चाहिँ कति थियो तपाईँको?
धाराबाट पनि बोक्थेँ। तलब 3 वर्षसम्म 3000को तलब खुवाया, 3 वर्षपछि 5000 बनाए, 5 वर्षपछि 2000 बनाएका हुन्, 2000 थपेर 6000 बनाएका हुन्।
अनि कति कति वर्ष गर्नुभयो जागिर त?
6000को तलब खुवाएको 2 वर्ष भयो, अस्ति माघमा 2 वर्ष भयो। 6000 7 वर्ष भयो मलाई, 7 वर्ष भयो।
जम्मा कति वर्षसम्म सेवा गर्नुभयो स्कुलमा? 7 वर्ष सेवा गर्नु। के नाम अरे हजुरको?
माघी सर थापा।
माघी सर। हस्, हुन्छ ल।
न नियुक्ति, न प्रक्रिया, न कुनै लिखित निर्णय, तलब कति हो त्यो समेत थाहा नपाएर दाईको निगाह र हेडमास्टरको तजबिजमा कार्यालय सहयोगीलाई काममा खटाइएको छ।
तपाईँहरूको विद्यालयमा पानी छैन अहिले।
उनीहरूलाई आफूलाई चाहियो छैन, पानी छैन। अहिले लिफ्टको त्यो प्राविधिक समस्याको कारणले गर्दा त्यहाँ पानी भत्किए तापनि आउला नि पानी त भत्किएपछि
अहिले यो स्कुलको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भनेको वडा अध्यक्ष मिनबहादुर थापा हुनुहुन्छ।
मिनमा मैले विद्यालयमा पदपूर्ति गर्ने, पठन पाठन सुचारू गर्ने, सही ढङ्गले विद्यालय अगाडि चलाउने त्यो जिम्मा मेरो हो। अनि
विद्यालयमा चाहिँ विद्यार्थीहरूलाई पानी खुवाउने खालको कन्डिसन छ कि छैन?
तपाईँहरू चाहिँ व्यक्तिगत रूपमा कुतर्क गर्नु राम्रो हुँदैन क्या साथी, एकदम क्लियर कुरा गर्नु पऱ्यो क्या।
नै यसलाई के कुतर्क भन्नु क्या?
मैले दिदीको मामला भनिहालेँ नि,
तपाईँको सुन्नु न, तपाईँले कुतर्क भन्नुहुन्छ, मलाई यो चाहिँ तपाईँले कुतर्क भन्नुहुन्छ। तपाईँको विद्यालयमा विद्यार्थीहरू खानेपानी छैन।
दिदीको मामला मैले भनिहालेँ, विद्यालयमा हामीसँग निजी र करारमा काम गर्ने कर्मचारीलाई पैसा पाउने पैसा सकिसकेपछि हामीले खाली गरेका छौँ।
नै दिदीको कुरा गरेन मैले, सुन्नु न, दिदीको कुरा गरेन। यो चाहिँ विद्यालय यो चाहिँ
मैले पानीको लागि पनि मैले विकल्प भनिहालेँ, लिफ्टको पानी त आउला नि, के
कहिले आउँछ?
कहिले आउँछ?
सधैँभरि बन्द भइगयो?
अब यो चाहिँ नै कहिले
बन्द भयो भने विकल्प सोचौँला।
आयो भने त सुविधा होला।
आउँछ ल भन्नुहोस् त।
त्यो खानेपानीसँग मैले सहजीकरण गर्छु।
तपाईँलाई मैले अहिले भर्खरै तपाईँसँग प्रश्न गरेँ, सुन्नुहोस्, अब अघि भर्खर मैले तपाईँलाई प्रश्न गरेँ, तपाईँसँग मैले विनम्रताका साथ सुन्नु न,
तिमीलाई छिटै बनाउँछु भन्थे, अस्ति मैले भने ती खगेन्द्र थापा भन्ने मान्छेसँग
रेगुलर आइरहनु पऱ्यो क्या,
तपाईँलाई मैले
कुनै टिकट
पानी पनि रेगुलर हुनु पऱ्यो क्या, सरसफाइ पनि रेगुलर हुनु पऱ्यो।
विनम्रताका साथ प्रश्न गरेँ, तपाईँको पानी कहिले आउँछ भने पानी आउने ठेगान छैन। तपाईँ विद्यार्थी ल्याएर हुलिराख्नु भएको छ, तपाईँको विद्यार्थीहरू यहाँ दिशा पिसाब जानुपर्छ कि पर्दैन?
पानी नभएको बेला विद्यार्थीले आफैले ल्याएर पनि बोकेर खानुपर्ने परिस्थिति बन्छ।
टोइलेटको हालत त हेर्नै नमिल्ने छ।
हाम्रो भूगोल त्यस्तै खालको छ।
अब ल ठिक छ, त्यो मैले माने, ठिक छ मैले माने, तपाईँको टोइलेट जाने बेलामा के हो र विद्यार्थीहरू यहाँबाट जर्किन बोकेर घर गएर आउने?
एकछिन एउटा कुरा, एकछिन अर्को थप पनि म भन्छु एकछिन, होइन त्यो होइन, म थप पनि भन्दैछु। कान्छो हामीसँग अहिले भोलन्टियरको रूपमा कार्यालय सहयोगी रूपमा काम गरिरहेछ।
कहिलेदेखि?
यो यिनको दाइ चाहिँ, यिनको दाइ
तोसोको भने मैले यो मान्छेसँग मैले
नानी
विदेश
भने
कहिलेदेखि गर्दै हुनुहुन्छ?
गइसकेको हो।
तिमीहरूको सल्लाह के हो,
यो कान्छा पनि बिना ठेगानको फेरि तलब भत्ता नखाएर बसेको 6 महिनादेखि, नियुक्ति पनि छैन उसको।
नै ठिक छ, नै ठिक छ, त्यो चाहिँ उसलाई हामी श्रम शोषण गर्दैनौँ।
फेरि
उसले काम गरे बापतको कति महिना कति दिनको काम गरिरहेको छ त्यसलाई चाहिँ विद्यालय व्यवस्थापन
त्यसको पनि भेल्यु छैन।
उसको 5 महिनाको तलब भत्ताको ठेगान छैन अहिलेसम्म।
समितिले नै ठिक छ, समितिले निर्णय गरिकन उसलाई तलब खुवाउँछ।
तपाईँको समिति कहिले गठन हुन्छ?
बुझ्नुभयो? समिति गठन गर्नै परेन, समिति छ त हामीसँग, समिति छ।
तपाईँले मलाई अस्ति के भन्नुभयो? उहाँले परीक्षा दिएर पास भएपछि
ए हो त्यही त भने, त्यो परीक्षा उहाँको हुँदैछ क्या।
कहिले हुन्छ?
अब म आज आएको छु, मैले के अरे पालिकासँग कोअर्डिनेसन गर्नुपर्छ, म तयार छु, त्यो मेरो जिम्मा हो सर।
2जना टिचरको दरबन्दी खाली छ, तपाईँहरू 2जना टिचरको दरबन्दी खाली छ।
मैले विद्यालयमा पदपूर्ति गर्ने, पठन पाठन सुचारू गर्ने, सही ढङ्गले विद्यालय अगाडि चलाउने त्यो जिम्मा मेरो हो।
तपाईँको
म
ल ठिक छ, ठिक छ, एकैछिन
विद्या
पालिकासँग कोअर्डिनेसन गर्छु, मलाई टाइम दिनुपर्छ।
म एकदम छोटो छोटोमा कुरा सुन्नु न।
अहिलेको अहिले आजको आजै भन्ने कुरा त कहाँबाट सम्भव छ क्या, हुँदै हुन्न नि, होइन?
नानी सुन्नु न, अब एउटा कर्मचारी भर्ती गर्दाखेरि एउटा कर्मचारी त्यहाँ राख्दाखेरि सबै कानुनी प्रक्रिया पुरा गर्नुपर्छ, तपाईँलाई थाहा छ।
भन्नु गर्नुपर्छ हो।
अब भोलिन्टियर रूपमा राखेको छु भन्नुहुन्छ होइन, नियुक्ति
उहाँलाई चाहिँ ज्याला हामी दिन्छौँ, उहाँलाई त्यत्तिकै चाहिँ बिना काम पैसा, बिना पैसाको काम गर्नु म भन्दै भन्दैन। समितिले बैठक बस्ला, यति रुपियाँ दिउँ महिनाको भनेर सल्लाह गर्ला, नै काम त गरिरहेछ नि त आएर सल्लाह।
काम गराइराख्नु भएको छ। यो कसको नै समितिको? यो त विद्यालय भनेको यस्तो
समितिको गठन बिना तपाईँले काम कसरी गराउनु भएको छ?
सुन्नु सुन्नु, म एकछिन भन्दैछु, यो पनि प्रश्न पार्छु क्या।
यस्तो
हिजो उहाँलाई पनि मैले भनिदिएको थिएँ, फोनमा लामो कुरा भएको थियो त उहाँसँग। हामीले उसको दाइ विदेश गइसकेपछि के भयो भन्दाखेरि विदेश जाने प्रक्रियामा लागिरहँदा लामो समय लाग्छ नि त, जापान जानको लागि त्यो प्रक्रियामा जाँदा उसले राजीनामा दिन्जेल बेलासम्म मेरो सट्टामा भाइले गएर काम गर्छ भनेर पठाए, उसले आएर काम गरे। त्यसपछि हामीले विज्ञापन खोल्यौँ, विज्ञापन त खोल्नु पऱ्यो नि त राजीनामा स्वीकृत भइसकेपछि। विज्ञापन खोलिसकेपछि 3 जनाको दरखास्त परेको छ, त्यसको परीक्षा गराउने गराउने भनिकन तयार भएको थियौँ। त्यसपछि एकचोटि हाम्रो त्यो हुनै लागेको थियो क्या, परीक्षा हुने भन्ने तयारी भएको थियो। अनि पालिकाको शिक्षा प्रमुख उमेशचन्द्र कार्कीको छोराको सुर्खेत त्यो छतबाट खस्दाखेरि खुट्टा भाँचियो, भाँचिँदा उनी उपचारका लागि हस्पिटलमा लामो समय बसे। बस्दाखेरि यो कारणले गर्दा भएन सर भन्ने उनीहरूको रोकरमा फेरि बिना हाम्रो परीक्षा हुँदैन। त्यसपछि रोकियो, रोकियो, शिक्षक आन्दोलन भयो, एक महिना हामीले केही पनि गर्न पाएनौँ। अब विद्यालय भर्खर सुचारू भएको छ। अब यी सबै पदपूर्ति चाहिँ निकट समयमा म गर्ने तयार छु। म आफै आत्तिया छु, तपाईँहरूभन्दा बढी म आत्तिया छु। विद्यालयमा रिक्त छन् दरबन्दी, विद्यार्थीहरूको पढाइ चाहिँ होइन होइन, त्यस्तो केही मनोमानी भएको छैन सर, केही पनि।
त्यो त मनोमानी भयो कि हामीले हेर्दाखेरि त मनोमानी भयो कि तपाईँले प्रक्रिया पुरा गरेर कर्मचारी सुन्नु न, प्रक्रिया पुरा गरेर कर्मचारी राख्नुपर्छ।
तपाईँ नै सुन्नुहोस्, नै उसलाई राखेकै छैनौँ, राखेका छैनौँ।
तपाईँले कर्मचारी राखिसक्नु भएको छ, अहिलेसम्म उसको कति तलब कामकाजको ठेगान
उसले चाहिँ आएर दाईको ठाउँमा त्यही त समितिले निर्णय गरेर उसले पाउँछ।
राखेको छैन भने तलब कसरी दिनुहुन्छ? कहिले गर्छ निर्णय?
ए गर्छ बाबा, बैठक बस्ला त,
निर्णय हुने हुँदैन क्या।
कहिले हुने निर्णय तपाईँको?
बैठक बसेर निर्णय गर्ला नि।
कति वर्ष लाग्ने हो?
बैठक नै बस्छ बस्छ, लाग्दैन, त्यस समय लाग्दैन, उसको समस्या हामी हल गर्छौँ।
अब त जेठदेखि असारदेखि
यसो सुन्नु न, मैले यति भनेको
अनि हामी त्यो पदपूर्ति सुन्नुहोस्, त्यो जो छ नि उहाँहरूको परीक्षा गराइकन नयाँ नियुक्ति हुने मान्छे आउन दिनसम्मको तलब उसले पाउँछ, हो पाउँछ, जसरी पनि पाउँछ। हामी विद्यालयको अन्य स्रोतबाट पैसा त्यो खर्च गरेर भए पनि उसलाई तलब खुवाउँछौँ, त्यो कुनै समस्या छैन। अहिले
जिम्मा चाहिँ कसले लिन्छ? कति खुवाउनुहुन्छ, यति खुवाउने भन्ने जिम्मा कसले लिन्छ?
त्यो त हामी समिति होइन, समिति विद्यालय व्यवस्थापन समिति छ त, समितिले होइन समिति त तरिका विद्यालय व्यवस्थापन समिति भने जिम्मेवार हो नि त सर।
कसैले तपाईँले आफू खुसी काम गराइराख्नु भएको छ? समिति त किन जिम्मेवार हुन्छ र? समितिले त भनेकै छैन। नै समितिले भनेर उहाँहरूले राख्नु भएको
होइन होइन, समितिले भनेर त हो त, मैले निजी भनेर कहाँ हुन्छ?
र समितिले भने भए त निर्णय गर्नु पऱ्यो त, यो मान्छेलाई यो यति तलब
होइन, निर्णय गरेको छैन के छैन। उसले आफ्नो दाईको सट्टामा मैले
समितिले
जस तपाईँले मौखिक
काम
भन्यो भने निर्णय भएन अरे कि
रूपमा मनोमानी रूपमा चाहिँ राखेको मान्छे।
मौखिक पनि केही पनि भएको छैन। उसँग सोध्नु, म यहीँ छु, ऊ यहीँ छ, म यहीँ छु, सोध्नुहोस्, उसँग सोध्नु, म यहीँ नजिक छु।
उहाँहरूको मौखिक निर्णय हो क्या सबै?
दाईको ठाउँमा मैले चाहिँ ऊ जापानिज प्रक्रियामा लाग्दाखेरि उसले चाहिँ म दाईको ठाउँमा काम गर्छु, भाइले मेरो काम गराइदिनु भनेर पठायो। त्यो गरिरहँदा नियुक्ति हुने बेलासम्म त खाली रहँदैन भएन त, मान्छे त चाहियो त फेरि यहाँ काम गर्न त।
भौतिक व्यवस्थापन, नीतिगत व्यवस्थापन, विद्यार्थीहरूको शैक्षिक गुणस्तरको विषयमा लथालिङ्ग विद्यालय अहिले काण्डवाला भाइरल प्रधानाध्यापक बालबहादुर विकले हाँकिरहेका छन्। त्यति मात्रै होइन, तिनलाई काखी च्याप्दै भेलाबाट छानिएका समितिका अध्यक्ष मानबहादुर थापालाई किक आउट गरेर वडा अध्यक्ष मिनबहादुर थापा स्वयंले विद्यालय व्यवस्थापन समितिका अध्यक्षको बागडोर सम्हालिरहेका छन्। विद्यालय व्यवस्थापन समिति हेर्ने हो भने चित खाने खालको छ। मुद्दा खेपी खेपी अरूका छोराछोरी पढ्ने स्कुलको अध्यक्ष नभई नहुने के आपत आइलागेको वडा अध्यक्ष मिनबहादुर थापालाई बुझिसक्नु छैन। सदस्य सचिवका रूपमा रहेका बालबहादुर विक, जसलाई केही समय अगाडि राति 9 बजे केही युवाहरूले महिलासहित विद्यालयभित्रै भिडियो बनाएर प्रहरीलाई बुझाइदिएपछि काण्ड मिलाउनै ठिक्क छ। समितिको सदस्यमा रहेका मानबहादुर थापा, मणिराम विष्ट, चन्द्र थापा, हस्त महतारा यी सबै आफ्नो छोराछोरी अर्को स्कुलमा पढ्न पठाएर त्यो स्कुलमा ठालु लाग्न आएका पात्रहरू हुन्। सारा अभिभावकलाई पाखा लगाएर अर्काका छोराछोरी पढ्ने स्कुलमा ठालु बन्न आएकाहरूले बिचरा भैरवीका सयौं विद्यार्थीको भविष्य, तिनका बुबा आमाको सपना र विद्यालयको भविष्य बर्बाद गरिरहेका छन्।
यो तलतिर हाम्रो हात बिगारेर हामीलाई गोड्न बहुत गाह्रो भइरहेछ त्यहाँ हगेर यिनीहरूले होइन। त्यो स्कुलको यत्रो टोइलेटहरू 12वटा टोइलेट दिइरहेछ, अझै तलै जाने, यो के हो त यो? यस्तो न हजुरले पनि अब गरिदिनु पर्ने भयो।
यो 11-12 को भवन हो है, फेरि 11-12 को तल्लो तल्लामा पढाउने शिक्षा दिने, तल्लो तल्लामा हगन टट्टु गर्ने काम है। 98 4 80, 4 बोका 4 खसी, आमा ड्राइभर बुवा खलासी।
चार बोका चार
अब हाम्रो हेडसरले यो घेरबारको लागि जाली हो। अहिले यस्तो छ हेर्नुहोस्, यो बिना पैसामा आएको है, हाम्रो सरकारले पैसा बिनाको दिएको अरे। यो हेर्नुहोस्, यो अवस्था हेर्नुहोस् है, यो घेरबारको लागि हो। अब हेर्नुहोस्, यो हामीले गर्नुपर्ने बाउन्ड्री हो पुरै होइन। यो तार यस्तो जीर्ण अवस्थामा फालिएको छ। अब यो खम्बाको मूल्य उहाँलाई सायद थाहा नहोला है, सरकारी पैसा भएको कारण। लाइब्रेरीमा भँगार राख्ने बनाइएको अनि यो ताला त तपाईँहरू 2 वर्षपछि आरी ल्याएर काट्नुपर्ने अवस्था छ।
भङ्गार छ यति बेला अवस्था चाहिँ
आरी ल्याएर हेर्नुहोस्, यो लाइब्रेरी हो, भित्रको दृश्य देखाइदिनुहोस्। तर लाइब्रेरी होइन, भङ्गारजिरी भन्नुपर्ने हुन्छ यो अवस्थालाई।
भङ्गार
भङ्गारजिरी हो यो, लाइब्रेरी होइन, यहाँमा भँगार राख्ने ठाउँ हो।
म लाइका खबरबाट पत्रकार बलबहादुर थापा सुर्खेतबाट आएँ होइन। तपाईँहरूको शिक्षा क्षेत्रमा देखिएको व्यतिथि होइन, त्यो देखेर चाहिँ तपाईँहरूका के भने तपाईँहरूसँग म शिक्षा शाखाको प्रमुख सम्बन्धित मान्छे तपाईँ भएको हुनाले म तपाईँसँग कुराकानी गर्न आएँ। अब हामीसँग चाहिँ तपाईँ कुरा गर्ने कि नगर्ने?
मैले त हजुरहरूसँग भनिसकेँ नि।
त्यही कुरा भन्नु न त, तपाईँले अनौपचारिक रूपमा कुरा गर्नु र औपचारिक यो चाहिँ के छ, स्कुलको विषयमा चाहिँ यो विषय भनेको सामाजिक विषय हो।
स्कुल
सामाजिक विषयमा सामाजिक एउटा सरकारको विषय भएको हुनाले यो कुरा खास समस्या के हो त भनेर त्यहाँको पब्लिकहरू जान्न चाहन्छन्। त्यो पालिका दोषी छ कि होइन, त्यहाँ चाहिँ स्कुल व्यवस्थापन दोषी छ कि त्यहाँको आरोप लगाउने मान्छेहरू दोषी छ कि, यो विषयमा चाहिँ भएको के हो भनेर चाहिँ म तपाईँसँग कुराकानी गर्न खोजेँ होइन। यो पञ्चदेवल माविमा विद्यालय व्यवस्थापन समितिको यो समस्या चाहिँ के हो खास?
विद्यालय व्यवस्थापन समितिको समस्या के हो भने त्यहाँ सबभन्दा पहिला के गरेछन् भने योग्यता नपुगेको मान्छेलाई अध्यक्ष बनाए, जसको कारण त्यो अख्तियारमा मुद्दा भयो। मुद्दा भइसकेपछि उहाँ त्यो व्यवस्थापन समितिको अध्यक्षबाट खाली हुनुभयो। खाली भइसकेपछि 2 नम्बर वडा अध्यक्षको अध्यक्षतामा पुनः त्यहाँ व्यवस्थापन समितिको गठन भयो। त्यो व्यवस्थापन समिति गठन भइसकेपछि पनि पुनः उहाँ स्वयं जनप्रतिनिधि र उता विद्यालयको पनि अध्यक्ष हुन पाउनुहुन्न भन्ने किसिमको एउटा अख्तियारबाट मुद्दा आयो। अनि त्यो मुद्दा आइसकेपछि अब हामीले पनि यहाँबाट ठिक छ, अब हजुर जनप्रतिनिधि हुनुहुन्छ, तपाईँहरूको स्कुल यस्तो भाँडभैलो हुन्छ, अब राम्रोसँग अगाडि बढाउनुहोस्, समन्वय सहकार्य गरेर अगाडि बढाउनुहोस् भन्ने कुरा भयो। त्यो अहिलेसम्म केही पनि भएन, अनुरोध गरियो।
तपाईँहरूले अनुरोध गर्नुभयो, तपाईँहरूले अनुरोध गर्ने होइन कि यसमा चाहिँ के हो भने तपाईँहरूले सञ्चालन गर्ने हो कि त्यहाँ चाहिँ शिक्षा शाखाले भनेको विद्यालय चाहिँ के कसरी सञ्चालन गर्नुपर्ने एउटा प्रावधान छ, विधि छ होइन, यसमा टेकेर सञ्चालन गर्नुपर्ने होइन। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पालिका के अरे वडा अध्यक्ष हुन पाउँदैन भन्ने खालको स्पष्ट प्रावधान छ नि त होइन। अब त्यो भइसकेपछि त तपाईँहरूलाई
उहाँहरूले त्यो स्वीकार्नुहुन्न, छँदै छैन भन्नुहुन्छ, उहाँले स्वीकार्नै हुन्न, भइहाल्छ समस्या त्यही हो।
अब के हुन्छ, विद्यालयले जबरजस्ती हामी विद्यालय सञ्चालन गर्छौँ भनेर भन्छ होइन, तपाईँहरू चाहिँ यही गरेर मान्दै मान्दैन भनेर सञ्चालन गर्न दिनुहुन्छ?
अब त्यो नियम ऐन नियम कानुन के छ त्यो अनुसार अगाडि बढ्ने हो होइन। अब ढिलो चाँडो कहिले बढ्ने त्यही हो।
तपाईँहरूले एक्सन लिनुहुन्छ कि हुन्न? शिक्षा शाखाले चाहिँ एक्सन लिन्छ कि लिँदैन?
शिक्षा शाखा भन्दा पनि हाम्रो अब यो शिक्षा समिति अहिलेसम्म गठन पनि भएको छैन। यदि त्यो गठन भयो भने त्यहाँ त्यो समिति बसेर अनि त्यसपछि हामी अगाडि बढ्छौँ।
यसमा चाहिँ म तपाईँहरूसँग चाहिँ उ गरेँ, तपाईँहरूले चाहिँ लगानी गर्नुहुन्छ, शिक्षा क्षेत्रमा लगानी गर्नुहुन्छ, भवनहरू बनाउनुहुन्छ होइन, तर भवनमा चाहिँ तपाईँहरूले स्लोगन के लेख्नु भएको छ भने 98 4 80 4 बोका 4 खसी आमा ड्राइभर बुवा खलासी भनेर स्कुलको भित्तामा लेख्नु भएको छ होइन। अब यो स्लोगन हेरिसकेपछि तपाईँको विद्यालयमा यो स्लोगन हेरिसकेपछि हामीले ताली पड्काउने कि त्यहाँ चाहिँ के गर्ने भन्नुहोस् त सुझाव?
यो भवनतिर हामी अहिलेको स्थानीय शिक्षा शाखा कुनै जोडिने कुरा नै छैन, यति नै युज गरेर
तपाईँहरू स्कुलमा भवन छ कि छैन भनेर हेर्नुहुन्न?
हामी त्यसरी जोडिनौँ। सबै कार्यहरू उता योजना शाखा अथवा पालिकाबाट हुन्छ।
यसमा शिक्षा शाखाले के हुन्छ भने तपाईँ बिनी हुनुभयो होइन, विद्यालय निरीक्षक हुनुभयो, त्यहाँ चाहिँ विद्यालयमा सही तरिकाले पठन पाठन भएको छ कि छैन त्यो हेर्ने, विद्यालय जुन गतिमा एउटा सिस्टम छ त्यो सिस्टममा चलेको छ कि छैन त्यो हेर्ने होइन, निरीक्षण गर्ने, त्यो सिस्टममा चलेको छैन भने त्यसलाई चलाउने, त्यसको त उत्तरदायित्व सम्पूर्ण जिम्मेवारी त यो शाखाको हुन्छ नि होइन।
अब यो शाखाको हुन्छ भने म तपाईँलाई यति कुरा जानकारी गराउँ, विद्यालय सञ्चालन भएको छ, लगभग 600 650 भन्दा विद्यार्थीहरू धेरै हुन्छ भनेर चाहिँ त्यहाँ शिक्षकले दाबी गर्नुभएको छ। त्यत्रो धेरै विद्यार्थीको फ्लो हुने विद्यालयमा एउटा टोयलेट छैन त्यहाँ। टोयलेट तपाईँले 2 वर्ष अघि बनाएको टोयलेट त्यहाँ जाने टोयलेटमा जाने बाटो छैन, यस्तो खालको ध्वस्त छ। अहिले जति पनि ती भएका टोयलेटहरू छन्, अरू विद्यार्थीहरूका त पुरै छोडिदिनुहोस् त्यहाँ, होइन। तपाईँहरूको के अरे शिक्षकहरूले जो स्टाफहरूले प्रयोग गर्ने, शिक्षकहरूले प्रयोग गर्ने टोयलेटमा सारा गुटकाका खोलहरू छन्, सुर्तीका खोलहरू छन्, होइन, दिशा बाहिर गरेर छोडेका छन्, त्यहाँ पानी छैन, चुरोटका ठुट्टाहरू छन्। त्यो खालको अवस्थामा चाहिँ त्यहाँ चाहिँ टोयलेटको हविगति त्यो छ। अर्को कुरा चाहिँ न पिउने पानी छ न टोयलेट गर्ने पानी छ। बिहानदेखि साँझसम्म विद्यार्थीहरू त्यहाँ पढ्न पर्ने ठाउँमा, बिहानदेखि साँझसम्म होल्ड हुने ठाउँहरूमा एउटा शौचालयको समेत व्यवस्थापन छैन, पानीको समेत व्यवस्थापन छैन भने शिक्षा शाखाले त्यो खालको होइन व्यवस्थापन गरेर विद्यालय सञ्चालन गर्यो भने यो दोषी चाहिँ को हो खास?
शौचालय नै नभएको भन्ने कुरा त नहोला, बरु त्यहाँको हेड सरले त्यो व्यवस्थापन राम्रोसँग गर्न नसक्नु भएको होला। शौचालय छ।
पानी छैन, पानी छैन, यो कुरा हामीले थाहा पायौँ।
पानी हाम्रो यहाँ सबभन्दा ठुलो खानेपानी योजना भने मजुवा खानेपानी योजना हो, त्यसको पानी त्यहाँ जानुपर्छ। अब गएको छ कि छैन त्यो हामी अब यसरी जानकारी भएपछि अब हेर्ने कुरा हुन्छ।
6 महिनादेखि पानी छैन।
तपाईँहरूले हेर्ने भनेको चाहिँ त्यहाँ शैक्षिक गतिविधिहरू एकदमै निगरानी गर्नुपर्छ जस्तो मलाई लाग्छ, होइन। त्यहाँ चाहिँ कम्प्युटर ल्याबहरू छ, होइन, कम्प्युटर ल्याबहरू छ, सारा कम्प्युटरमा जाला लागेका छन्, टोयलेटहरूमा कतिपय टोयलेट सबै जाला लागेका छन्, कतिपय त्यस्तो खालको छ, होइन।
कम्प्युटरमा सेतो छेर लुकाइएको
त्यसपछि अनि यो भवनहरू बनाएका छन् त्यस्तै खालका छन्, सारा ग्राउन्डभरि गुटखा खैनीहरू त्यो छन्, होइन। अर्को महत्त्वपूर्ण कुरा म भन्नु तपाईँहरूलाई हामीले त्यहाँको स्थानीयहरूले तपाईँहरूले 10 वर्ष जिम्मा लगाएका छन् एकजना विद्यार्थीलाई। तपाईँले 10 वर्षसम्म सिकाएको कुरा चाहिँ के हो भनेर भन्नुहुन्छ भने 10 वर्ष पढिसकेका विद्यार्थीको शैक्षिक गुणस्तर के हो त भन्दा तपाईँको नाम लेख्न पठाउनुहोस्, तपाईँको नाम लेख्न जान्दैनन्। यो खालको पढाइ त्यहाँ भयो भने तपाईँहरूले चाहिँ यसमा बिचमा चाहिँ हेर्ने निगरानी गर्ने केही हुन्छ कि हुँदैन तपाईँहरूको चाहिँ?
10 कक्षाको विद्यार्थी
हामीले अनुगमन समय समयमा गर्छौँ।
अनि अनुगमन चाहिँ के गर्नुभयो? तपाईँको 10 कक्षाको विद्यार्थीले न शिक्षकको नाम लेख्न सक्छ न विद्यालयको नाम लेख्न सक्छ, होइन। त्यस्तो खालको अहिलेसम्म केही सिकाउँदै नसिकाएर 10 वर्षसम्म
त्यस हजुरले क्लेम गरे जस्तो नहोला,
हामीले भिडियो खिचेर ल्यायौँ, त्यहाँ विद्यार्थीसँग गयौँ, विनम्रताका साथ हामीले अनुरोध गऱ्यौँ, होइन, तपाईँहरूसँग हामी चाहिँ आज भेटघाट गरेर आयौँ भनेर भन्यौँ, तपाईँको शिक्षकले पढाउनुहुन्छ भनेर भन्यौँ, उहाँहरूले नाम भन्नुभयो, त्यो नाम चाहिँ ब्ल्याकबोर्डमा लेखिदिनुहोस्, व्हाइट बोर्डमा लेखिदिनुहोस् भने उहाँहरूले लेख्न सक्नु भएन, त्यही हामीले चाहिँ अशुद्ध लेखेको चाहिँ ल्यायौँ, होइन। अरू विद्यार्थीहरूलाई गऱ्यौँ, अरू केही नगर्नुहोस्, तपाईँहरू चाहिँ तपाईँहरूको स्कुल कुन अहिलेसम्म 10 वर्षसम्म तपाईँले कुन स्कुलमा पढ्नुभयो भन्दा त्यही स्कुलको नाम लेखिदिनुहोस् भन्दा त्यो स्कुलको नामको नाम पनि लेख्न सक्नुहुन्न। अनि यो खालको छ अभिगति त्यहाँ, होइन। हामीले एकजना विद्यार्थी हामीले त्यो ट्राई गरेर अरू धेरैजना विद्यार्थीहरूको परीक्षा लिएर तपाईँको जो कमजोर छ त्यसको मात्रै भने होइन, त्यहाँको शिक्षकलाई पनि सोध्नुहोस्, एक दुईजना विद्यार्थी उठायौँ, दुईजना विद्यार्थीहरूले होइन हामी लेख्न सक्छौँ भन्ने अगाडि आउने विद्यार्थीहरूले समेत लेख्न नसकेको त्यहाँ लेखेको स्पेलिङहरू हामी तपाईँहरूलाई देखाइदिउँला। त्यो खालको शैक्षिक गुणस्तर, होइन। अब यो त सरकारको राज्यको लगानी त खेर गएको जस्तो भएन र यो
कमजोरी छन् होइन। अब त्यो त अब राष्ट्रव्यापी रूपमा नै हामीले देखिराखेका छौँ। अब पुरै राज्यभरिमा पनि 45% विद्यार्थी पास नभएको उदाहरणहरू छन्।
45% त भएन। यहाँ त
अब यहाँ पनि केही न केही होला, तर हजुरहरूले भने जस्तो त्यस्तो अवस्था नहोला।
भिडियो देखाउनु
भोलि यो त नाइ सुन्नु नि, यो लाज हुन्छ कि जस्तो हजुरले चाहिँ भन्नुभयो अब यो खालको अवस्था नहोला। हामीले त्यही विद्यार्थीले, तपाईँका विद्यार्थीहरूले भोलि त्यहाँ चाहिँ एउटा 10 कक्षा पढ्ने विद्यार्थी, अहिले 10 कक्षामा हामी गएर हेऱ्यौँ, 10 कक्षा पढ्ने विद्यार्थीले न शिक्षकको नाम लेख्न सक्छ न चाहिँ विद्यालयको नाम लेख्न सक्छ भनेर चाहिँ यो देखाइदिउँ भने तपाईँहरूको भोलि लाज हुन्छ कि तपाईँहरूले के हुन्छ?
अब हामी त्यस्तो छ भनेपछि त्यो अध्ययन गरेर सुधार गर्ने पक्षमा अघि बढ्छौँ।
अब शिक्षा शाखा तातिन्छ।
हो।
हस् हस् हस्, धन्यवाद।
पक्कै। धन्यवाद।
गाउँ गाउँमा सिंहदरबार भन्छ, सिंहदरबारको राजा तपाईँहरू, होइन। अब तपाईँहरूले सञ्चालन गरेको विद्यालय, त्यो विद्यालयमा चाहिँ कानुन विपरीत तरिकाले तपाईँहरूको वडा अध्यक्ष विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, त्यो हुनै पाउनुहुन्न, होइन। अब उहाँहरूले बनाएको भवन, उहाँहरूले सञ्चालन गरेको भवनमा चाहिँ, होइन, भवनको भित्तामा चाहिँ, विद्यालय पढ्ने भित्तामा चाहिँ के लेखिएको छ भने 98 4 80 4 बोका 4 खसी, आमा ड्राइभर बुवा खलासी भनेर चाहिँ त्यहाँ भित्तामा लेखिएको छ कि त्यहाँ विद्यार्थीहरू चाहिँ जे होस् दिन काट्ने काम गरिरहेछन् त्यहाँ। यो चाहिँ तपाईँहरूको प्रत्यक्ष निगरानीमा हुन्छ कि अथवा तपाईँको ध्यान नपुगेर त्यस्तो खालको भयो?
ध्यान नपुग्ने कुरा हुँदैन। अब विद्यालयकोमा ध्यान पुग्नुपर्ने पहिलो त अब शिक्षा नै हो, ध्यान पुग्नुपर्ने कुराहरूमा।
हजुर,
त्यहाँ सरोकारवाला सबै व्यक्तिहरू हुनुहुन्छ होइन। अब त्यहाँको शिक्षक, त्यहाँको व्यवस्थापन, त्यहाँको अभिभावक, त्यहाँको तपाईँको शिक्षक अभिभावक, तिन तह छ नि त। यहाँबाट पनि हाम्रो ध्यान नपुग्ने भन्ने त कुरै हुँदैन। अब विद्यालयलाई नै ध्यान पुग्ने कुरा हुन्छ होइन।
हजुर,
पहिलो विकास हो शिक्षा भनेको।
वडा अध्यक्षले नेतृत्व गरेको विद्यालय, होइन, जनप्रतिनिधिले नेतृत्व गरेको विद्यालय त्यो त सही ढङ्गले सञ्चालन हुनुपर्ने त होला त, होइन? तर त्यहाँ चाहिँ के छ भनेर भन्नुहुन्छ भने तपाईँहरूले अहिलेसम्म जति भवनहरू निर्माण गर्नुभएको छ नि ती सबै भुक्तानी गर्दाखेरि चाहिँ पक्की भवन भनेर भुक्तानी गर्नुभएको छ, तर बन्दाखेरि चाहिँ त्यो कस्ता खालका छन् भने अहिले पनि ती एकदमै कमर्सियल खालका छन्। सब ती नयाँ बनाएका भवनहरू पनि प्रयोग हुनुभन्दा पहिला ती छ्या छ्या परेर त्यस्तो खालको छ होइन? भवनहरू एक त प्रयोगमा आउनै सकेका छैन, आएका प्रयोगमा आएका भवनहरू पनि सब छ्या छ्या अवस्थामा छन्। अहिलेसम्म त्यहाँ हामीले शिक्षकहरूसँग सोध्यौँ, प्रहरसँग कुराकानी गऱ्यौँ, 600 भन्दा बढी विद्यार्थीको फ्लो आउने विद्यालय हो भनेर भन्नुभयो हामीसँग चाहिँ। 600 भन्दा बढी अध्ययनरत विद्यालयमा तपाईँको एउटा टोइलेटमा जाने खालको व्यवस्थापन छैन होइन? अब एउटा शिक्षकहरू तपाईँको शिक्षकहरूको अरू विद्यार्थीहरूको टोइलेटको कुरा छोडिदिनुहोस् होइन, शिक्षकहरू जाने टोइलेटमा समेत त्यहाँ यस्तो खालको छ कि तपाईँको टोइलेटभन्दा सारा बाहिरी दिशा छ होइन, गुटका सुर्ती होइन, यी बाहेक केही पनि छैन कि त्यहाँ चाहिँ। अब विद्यार्थीहरू कमसेकम त्यत्रो 600 जना आउने विद्यार्थीहरूमा कमसेकम एउटा शौचालय सञ्चालन हुने खालको अवस्था त त्यहाँ त हुनुपर्ने होला होइन?
हुनुपर्छ, हुनुपर्छ।
अब तपाईँले कम्प्युटरमा लगानी गर्नुभयो त्यत्रो धेरै होइन, अब कम्प्युटरमा लगानी गर्नुभयो सारा त्यो उसले माकुराले जालो लगाएर त्यो खालको अवस्थामा छन् तिनीहरू चाहिँ सब यस्तो खालको गरेर त्यो जिन्दगीमा कहिले पनि कबाडी राखे जस्तो गरेर राखेका छन् भने त्यसमा चाहिँ तपाईँहरूको पनि त थोरै निगरानी हुनुपर्ने होला त होइन?
हो,
के हुन्छ
थोरै होइन, थोरै होइन सर, अब हाम्रो त धेरै नै निगरानी हुनुपर्छ होइन। यो कुरा ल्याउनु भयो, हजुरलाई धेरै धन्यवाद छ। यो विषय के हो भने अब हामीले प्रशस्तै हामीले जुन स्थानीय सरकारले बनाउन सक्ने कुराहरू यहाँबाट हुन्छ, नभए प्रदेश सरकारलाई गुहार्छौँ, सङ्घीय सरकारलाई गुहार्छौँ हामीले। अनि भवनहरू प्रशस्तै बन्या छ। शौचालयको हकमा शौचालय एकपटक म त्यहाँ चाहिँ अनुगमनमा हेर्न जाँदा शौचालय अलिकति धमिलो थियो, राम्रो थिएन। मैले उहाँलाई चाहिँ निर्देशन दिएर आएको हो। एउटा शिक्षा सम्बन्ध अथवा विकासको विषयमा त सबैको दायित्व हुन्छ नि, सबैको दायित्व हुन्छ।
हजुर?
त्यहाँ कार्यालय सहयोगीको पनि दायित्व हुन्छ, मेरो काम र कर्तव्य के हो भन्ने विषयमा उहाँ पनि भयो र विषयगत टिचरको पनि काम र कर्तव्य मेरो के हो भन्ने चाहिँ टिचरसँग पनि कुरा रह्यो। र त्यहाँको म्यानेज गर्न पर्ने विद्यालय कस्तो बनाउने भन्ने विषयमा विद्यालय व्यवस्थापनको कुरा पनि रह्यो। र मेरो बच्चाले के गरिराखेको छ, मेरो बच्चाले कति नम्बर ल्यायो, मेरो बच्चाले के गरिराखेको छ भन्ने विषयवस्तुमा हाम्रो विद्यालय हाम्रो चाहिँ अभिभावकको दायित्व पनि रह्यो। अभिभावकले पनि चाहिँ फोकस गर्न पर्छ र म्यानेज गर्ने विषयमा मुख्य कुरा विद्यालय व्यवस्थापनले चाहिँ हेर्न पर्ने कुराहरू हुन्छ।
त्यहाँ शिक्षकहरूले शिक्षक
र त्यहाँको शिक्षाप्रतिको त्यहाँको चाहिँ हेड सरले पनि, त्यहाँको प्रधानाध्यापकले पनि विद्यालय कस्तो किसिमको बनाउने भन्ने किसिमको एउटा सुशासन विद्यालयसँग सुशासन त्यो त्यहाँको प्रधानाध्यापकसँग पनि हुनुपर्छ। र हामीले त प्रशस्तै बनायौँ भन्ने ठानेका छौँ, अब प्रशस्तै छ शौचालय, लगभग 5-7 वटा शौचालय होला भन्ने लागेको छ मलाई।
12वटा छ शौचालय, 12वटा छ।
हो, शौचालय छ होइन। म पनि लगतै म पनि बिचमा अब जान्छु, के छ कस्तो छ त्यहाँ विषयवस्तुमा पनि म जान्छु, के छ म उहाँहरूलाई पनि भन्छु।
अब हामी त्यो विद्यालयलाई चाहिँ हामी तपाईँहरूको अलिकति ध्यान पुगेन त्यो आफ्नो ठाउँमा होला होइन, त्यो विद्यालयका हकमा चाहिँ हामी बाहिरबाट आएर सुर्खेतबाट आएर के भन्छौँ भने त्यो एउटा विद्यार्थीहरूको भैरवीका विद्यार्थीहरूको शैक्षिक भविष्य बर्बाद गर्ने कारखाना हो भनेर भन्छौँ।
एकदम
किन भनेर भन्नुहुन्छ भने 10 वर्षसम्म एउटा विद्यार्थी 10 वर्षसम्म त्यहाँ चाहिँ रेगुलर पढ्ने विद्यार्थीलाई अहिले गएर मेरो नाम चाहिँ हरिदास साई हो, त्यसलाई चाहिँ नाम लेखिदिनुहोस् त अगाडिपट्टि भनेर भन्नुभयो भने त्यो ल्याकत ती विद्यार्थीहरूमा छैन। तपाईँको शिक्षकको नाम के हो भनेर हामीले चाहिँ सोध्यौँ। त्यहाँ हामीले धेरै विद्यार्थीहरूलाई सोधेर त्यहाँ चाहिँ कमजोर भएको विद्यार्थीहरूको मात्र दृश्य देखाएको होइन, जम्मा हामीले 10 कक्षाको 2 जना विद्यार्थीहरूलाई चाहिँ त्यहाँ सोध्यौँ होइन। के सोध्यौँ भनेर भन्नुहुन्छ भने एकजना विद्यार्थीलाई अगाडि आयौँ, तपाईँले अहिले पढाउँदै गरेको शिक्षकको नाम के हो भनेर भन्यौँ, फलानु हो भनेर भन्नुभयो, ल त्यो शिक्षकको नाम लेखिदिनुहोस् त भन्दा ता भन्नु आउँदै आउँदैन होइन।
विद्यार्थी आउनुभयो
विद्यार्थी भागिहाल्नुभयो, लेख्नुहोस् भन्दा यसो यसो हात कमाउनु भयो, सक्नु भएन, जान्नु भएन, नाम लेख्नु जान्नु भएन।
बोर्डमा लेख्न सक्नु।
अनि अर्को विद्यार्थीले के गर्नुभयो, ल मलाई आउँछ, म जे भन्नुहुन्छ म त्यो लेख्छु भनेर आउनुभयो। नानी अरू धेरै केही गर्नु पर्दैन, तपाईँहरूको विद्यालयको नाम के हो भनेर सोध्यौँ। हाम्रो विद्यालयको नाम टी सर्टमा लेखेको थियो, त्यो विद्यालयको नाम ब्ल्याकबोर्डमा लेखिदिनुहोस् त, व्हाइट बोर्डमा लेखिदिनुहोस् त भनेर अनुरोध गऱ्यौँ होइन। त्यो अर्कै अर्कै लेख्न थाल्नुभयो, हामी आफैलाई लाज लाग्यो अनि हामीले चाहिँ त्यसरी पठायौँ। 2 जना विद्यार्थीको कुराकानी गर्दाखेरि यो खालको भयो। 10 वर्षसम्म एउटा शिक्षकको आफ्नै नाम लेख्न नजान्ने विद्यार्थीहरू त्यो खालको शैक्षिक गुणस्तर त्यो खालको छ भने होइन, अब यो त अभिभावकहरूलाई पनि उनीहरूले फ्रड गरेको भयो। त्यहाँ फर्स्ट आएछन् विद्यार्थी, सेकेन्ड आएछन्, ती फर्स्ट र सेकेन्ड आउने विद्यार्थीले आफ्नो नाम लेख्न जान्दैन, आफ्ना बाबाआमाको नाम लेख्न जान्दैन, त्यो खालको शैक्षिक गुणस्तर भएको अनि तिनीहरूलाई चाहिँ त्यत्रो नम्बर दिएर अभिभावकलाई झुक्काको कुराकानी भयो होइन। अब यस्तो खालको त्यहाँ चाहिँ देखियो भने तपाईँहरूले चाहिँ के गर्नुहुन्छ, तपाईँहरूको एक्सन चाहिँ के हुन्छ?
अब मेरो आफ्नो कुरा त हामीसँग 42वटा विद्यालय छन्। 42 विद्यालयमा म सबै ठाउँमा घुम्ने क्रममा घुमिराखेको छु। त्यहाँ अब हाम्रो जाने क्रममा छौँ हामी, त्यहाँ लगतै अब हामी जान्छौँ त्यो विद्यालयमा पनि 2-3वटा विद्यालय उतातिर 1 नम्बर 2 नम्बरको विद्यालय हेर्ने कुरा भइराखेको छ।
जहाँसम्म मलाई लाग्छ हाम्रो ग्रामीण क्षेत्रमा विद्यार्थीहरू गरिबको बच्चाहरू मात्रै पढ्छ, अलिकति पैसा हुने मान्छे हजुरको त्यस्तो किसिमको अभिभावकको बच्चा चाहिँ पढ्दैन। यहाँ स्वयं त्यहाँ पढाउने, त्यहीँ अध्ययन र त्यहीँ अध्ययन गराउने टिचरको पनि बच्चा चाहिँ पढ्दैन, एउटा कुरा त्यो छ। सबैभन्दा पहिला टिचरको बच्चा त्यहीँ पढेको भए हुन्थ्यो भन्ने हामीलाई पनि अहिले त्यो कुरा पनि लागिराखेको छ। र टिचरको बच्चा त्यहीँ पढ्ने नभए पनि अब रोल्पा रुकुमको चाहिँ टिचर आउनु भएको छ, बच्चा यहाँ ल्याउनुहोस् भन्ने कुरा भएन। र टिचरले त आफ्नो काम र कर्तव्य के हो, मेरो दायित्व के हो, म को हो भनेर टिचरले पनि थाहा पाउनु पऱ्यो नि त। आफ्नो पेसा के हो, म के गर्दैछु, म को हो भन्ने त टिचरले पनि थाहा पाउनु पऱ्यो नि त, शिक्षकले पनि थाहा पाउनु पऱ्यो नि त त्यो कुरा, होइन? भने अब त्यो अभिभावकसँग पनि दायित्व कुरा के छ भने मलाई अभिभावक पनि अझ पनि अभिभावक विद्यालयमा गएर मेरो बच्चाले कति नम्बर ल्याएछ, मेरो बच्चा कस्तो छ भन्न अझ समय लाग्छ होला भन्ने लागेको छ। त्यो एउटा चेतना पनि भएन भन्ने लागेको छ मलाई। त्यो हामी राजनीतिक दल र हामी राजनीति गर्ने मान्छेको चाहिँ कमजोरी हो त्यो, होइन? मलाई आफ्नो कमजोरी पनि ठानेको छु मैले। त्यहाँ विद्यालय व्यवस्थापन समिति किन बनाइयो त? हाम्रो त 9 जनाको विद्यालय व्यवस्थापन समिति हुन्छ, त्यहाँको हेड सर हुनुहुन्छ, त्यहाँभित्र विद्यालय व्यवस्थापनभित्र तपाईँको अध्यक्ष हुनुहुन्छ, त्यसको म्यानेज गर्ने 9 जनाको हामी सदस्य हुन्छौँ। त्यहाँको लेखा सम्पत्तिको लेखाजोखा गर्ने हाम्रो चाहिँ 5 सदस्य हुन्छ, स्वयं अभिभावक सङ्घको संयोजक अध्यक्ष हुन्छ, त्यहाँको सम्पत्ति विवरण लिने, सम्पत्ति कति छ के छ भनेर सम्पत्तिको चाहिँ रेखदेख गर्नेको विषय, त्यो लेखा अडिट गराउनु पर्ने हुन्छ, तपाईँको एउटा सामाजिक अडिट गराउनु पर्ने हुन्छ। पहिला चाहिँ सामाजिक अडिट गराएर पछि लेखा अडिट गराउनु पर्ने हुन्छ, लेखा बोलाएर। त्यो स्वयं विद्यालय व्यवस्थापन अभिभावक सङ्घको संयोजक स्वयं अध्यक्ष हुनुहुन्छ, त्यो संयोजक। अब त्यो विषय आफ्नो काम कर्तव्य र दायित्व के हो भन्ने विषयमा हामी नगएको हुनाले पनि हामीलाई चाहिँ समस्या परेको हो भन्ने लागेको हुन्छ सर मलाई।
सिस्टम सबै एकदमै राम्रो छ कि तपाईँको एक अर्काले यसरी कामहरू गर्ने, यसरी कामहरू गर्ने, यो व्यवस्थापन यसरी गर्ने भन्ने सिस्टम सबै खालको छ होइन। अनि त्यसमा चाहिँ के भएको छ भने सबै फ्रड भएको छ। म अभिभावकको दोष कहाँ देख्दैन भने मेरो छोराछोरीले त्यहाँ पढेर भोलि 80 नम्बर ल्यायो 100मा भनेपछि म खुसी हुने कि नहुने? हुने।
हुने
तर चाहिँ उनीहरूले विद्यालयले दिँदाखेरि 80 नम्बर दियो, फर्स्ट बनाइदियो मेरो छोरालाई चाहिँ। तर छोराको चाहिँ उसले के थाहा छैन भने, मलाई के थाहा हुन्न भने 80 नम्बर ल्यायो म मक्ख छु, त्यहाँ चाहिँ उसले नाम लेख्न जान्दैन भन्ने कुरो थाहा छैन। उनीहरूले सारा त्यो टोइलेटमा हेर्ने हो भने त्यसको सबै प्रमाण छताछुल्लो हुन्छ, सबै चिट होइन लेखेर सारा ती सारेर त्यो नाम समेत स्कुलको नाम समेत सारेर चाहिँ त्यसरी चाहिँ विद्यार्थीहरूलाई होइन उत्कृष्ट बनाएर चाहिँ नम्बर ग्रेडिङ उता पठाउने काम गरेको छ होइन।
गुणस्तरीय शिक्षा।
त्यो भयो। अब मैले हजुरसँग जान खोजेको काम मात्रै हो भने विद्यालय व्यवस्थापन समिति आफ्नो ठाउँमा छ, शिक्षकहरू आफ्नो ठाउँमा छ, उनीहरूले पढाउने कुरा उनीहरूको जिम्मेवारीको कुराकानी भयो, स्कुलको व्यवस्थापन गर्ने कुरा व्यवस्थापन समितिको जिम्मेवारीको कुरा भयो। अब यो सबैले गरेन भने, यो सबैले काम गरेन भने होइन तपाईँहरूको चाहिँ जिम्मेवारी के हो र तपाईँहरूले के गर्नुहुन्छ? तिनीहरूलाई त कारवाही गर्नुपर्ने होला त तपाईँहरूले चाहिँ।
त्यस विषयमा विद्यालय व्यवस्थापन समितिको दायित्व के हो भन्ने कुरा बुझेन भनेपछि हामीले चाहिँ छानबिन गर्नुपर्ने हुन्छ तुरुन्तै। विद्यालय व्यवस्थापन समिति समग्र सबैभन्दा त त्यहाँको अभिभावकले कस्तो किसिमको छान्ने, विद्यालयको अध्यक्ष बनाउने विषयमा कस्तो किसिमको अध्यक्ष छान्नु पर्यो, अभिभावकबाटै त्यो छानिनुहुन्छ उहाँले फेरि कस्तो छान्ने भन्ने विषय पनि गर्नु पर्यो। एउटा राजनीतिकरण छुट्टै किसिमको हुन्छ होइन। अब काङ्ग्रेसको मान्छे काङ्ग्रेसको पक्षको भयो भने जस्तो भइदिए पनि हामीले समर्थन गर्ने, अनि तपाईँको एमालेको भइदियो भने जस्तो पनि समर्थन गर्ने होइन। अनि यसले जुन पार्टीकोले पनि बदमासी गरे होइन भनेपछि बदमासी गरे छैन यसले भनेर हामीले ढाकछेप गर्ने पार्टीका मान्छेहरूले होइन। त्यसरी पनि हामीले क्वालिफाइड मान्छे छान्न सकेका छैनौँ। सबैभन्दा पहिला त हामीले सबैभन्दा पहिला अभिभावकले कस्तो किसिमको अध्यक्ष बनाउने भन्ने विषयमा पनि जानुपर्छ भन्ने लाग्छ मलाई त।
तपाईँले आज प्रश्न गर्ने यस्तो भएको थियो भने 10 महिना पहिले तपाईँले पनि भन्न सक्नुहुन्थ्यो।
ल्यापटप ल्याएको एक दिनमा उसो भन्ने सुर सारा पत्रकार पुलिस बोलाएर गयो नि, गाउँले थाहा छ।
एउटा ल्यापटप पनि चोरी भएको छ।
एउटा ल्यापटप ल्याएको 2 दिनमै चोरी भयो।
तपाईँले हामीलाई भन्नुभयो ल्यापटप चोरी भएको छ।
यहाँ पानीको ड्रमबाट ल्याएछन् चोरेर विद्यार्थीहरू।
यहाँको कार्ड लैजान्छन् वरिपरिको कार्ड लैजान्छन्, यहाँ केही फाल्दैन, यहाँ दिशा पिसाब गर्ने माथि आएर।
यहाँ तारहरू लैजान्छन्, थाहा पाउनु भएन, भित्र र बाहिर लैजान्छन्, ढुङ्गा लैजान्छन्। यहाँ त यो समुदायमा हामी त यसरी बसेका छौँ। अब त हामीले के गर्ने भनेको छौँ भने यसको विकल्पमा यदि उहाँ व्यवस्थापन समितिले सकेन भने अब हामी एक दिन विद्यार्थीलाई वाटर डे भन्ने मनाउँछौँ। त्यो दिन प्रत्येकले घर घरबाट एक जर्किन पानी, हाम्रो टोलमा पनि छैन पानी, टोलमा पनि हेर्नुहोस् घन्टौँ गएर ल्याउनुपर्छ पानी। अनि वाटर डे मनाउँछौँ सटरडेमा, के अरे सन्डेमा, आइतबार।
अब यसमा चाहिँ
शनिबार चाहिँ उनीहरू टाढाबाट भए पनि पानी ल्याएर आउँछन् अनि जम्मा गर्छौँ। अब त्यही पनि चोरी नचोरेर लगिदियो भने बज्यो, नत्र त्यो पनि गयो। त्यो भएको छ, हाम्रो त त्यो छैन।
लथालिङ्ग पाराले चलाउन बानी परेका तपाईँहरू भनेर भन्छु कि म बाहिरबाट तपाईँहरूले, म त्यति खासै फर्स्टचोटि हेर्दैछु होइन, बाहिरबाट यो सबै तपाईँहरूको कुरा सुन्ने हो भने चाहिँ मेरो आँखाले के देख्छ, मेरो मनले चाहिँ के भन्छ भने तपाईँहरू लथालिङ्ग पाराले चलाउन स्कुल चलाउन बानी परेकाहरू अब यसमा चाहिँ के गर्यो, आज सरकारी बजेटबाट स्कुलको खाताबाट ल्यापटप ल्यायो होइन, यसो झोलामा हाल्यो होइन, घर लग्यो, अनि साँझ आयो भोलिपल्ट चोरियो भनेर भनिदियो, सकियो होइन। पानी ल्यायो, पानी छैन, पानी आयो लगिदियो भनौँ। होइन, यो त नै सुन्नु न, तपाईँहरू विद्यालयमा यहीँ पढाउनुहुन्छ, तपाईँहरू यहाँको स्थानीय पनि हुनुहुन्छ होइन, यो खालको व्यतिथि रोक्ने जिम्मा त सबैभन्दा तपाईँहरूको होला नि त।
त्यसरी चोरी होइन,
अब यहाँ तपाईँले अहिले भन्नुभयो पानी चोरिदियो, विद्यालयको त्यो टोयलेट रोकिन्छ।
होइन बेथिति रोक्ने जस्तो कि लामो बिदा होला।
नै तपाईँले भनेका कुराले सुन्नु न, तपाईँहरू शिक्षक, तपाईँहरूले चाहिँ पानी छैन पानी चोरिदिन्छन् भनेको कुराले
एउटा कुरा सुन्नुहोस् न, हामीले ड्युटी दिने भनेको 10-4 होला, ल अघि पछि पनि त्यो पनि होला। चोर्न सकिने कुरा यो ढोका फोडेर चोर्नेको चोर पनि हामीले जवाबदेही हुन सक्छौँ र त्यो ड्युटी पनि हामीले गर्ने हुन्छ र।
सबै भन्नु पर्यो त।
अनि भन्नेकोलाई तपाईँ पत्रकारलाई जानकारी दियौँ, अब तपाईँले के समाधान ल्याउनुहुन्छ भन्नुहोस् त, यो पनि राज्यलाई सुनाइदिनु न।
प्रहरी प्रशासनमा, पालिकामा व्यवस्थापन
अनि छानबिन त गरियो त, गरिएन, गरेकै त हो, नगरे त होइन, केही पत्ता लागेन।
छानबिन गर्नु पर्यो त, छानबिन गर्नु पर्यो।
अब यहाँ वरिपरि टम्म बसेको हुन्छ, त्यसैको मतियार आउँछ। पानीकै कुरा भएको थियो, ऊ त्यहाँबाट पानी आइरहेछ, थोरै आउँछ, त्यो पानी पनि उता फर्काउने हुन्छ, स्कुलतिर दिने हुन्न। हेर्नुहोस्, अर्को कुरा के हो भने हो
अब यो चाहिँ के हो? नै सुन्नु न, अब गाउँघरका विद्यार्थीहरू चाहिँ तपाईँहरूको यो समस्या छ र अरू चोरहरू यहाँ आउँछन् भनेर त्यो सुन्नलाई यहाँ आउने भने क्या, यहाँ भनेको त पढ्नलाई आउने हुन् होइन।
यो त पढ्न आउने, राम्रो बन्न आउने, असल बन्न आउने ठाउँ हो, सिक्ने राम्रो हो।
अब तपाईँहरू चाहिँ ए यहाँ त समस्या समस्या छ भनिदिनुहुन्छ, अनि यो खालको विद्यार्थीहरू हजुरहरू
हेर्नुहोस्, त्यो होइन, हामीले त्यही त हामी समाधानतिर लाग्छौँ, त्यसको ठ्याक्कै अपोजिट हुन्छ। जस्तै कि पानीमा ड्रमहरू पछि पानी कहिलेकाहीँ कमाउन सक्छ भने यत्रो पानी हुन्छ,
मैले तपाईँहरूलाई चाहिँ सक्नुहुन्छ भने सही शिक्षा दिनुहोस् होइन, सक्नुहुन्न भने यो खालको धन्दा चलाएर नबस्नुहोस् भन्यो भने के हुन्छ हजुरहरूलाई? यो विद्यार्थीहरूको त भविष्य बर्बाद गर्ने थलो भयो कि यो भनेको त।
त्यो त हामीलाई भन। यता सुन्नुहोस् न, यो प्रोपाइटर कुनै व्यक्तिको प्रोपाइटर त होइन त, यो एउटा संस्था हो होइन।
त्यही त सरकार त हो, संस्था
संस्था व्यवस्थापन समिति छ, अर्को छ। हामीलाई भन्नुभयो नि जुन कुरा, यो क्वेसन व्यवस्थापन समितिलाई सोध्नुपर्ने हो।
हो
हामीलाई यो बाहेक अरू स्कुलमा पनि गएर पढाउन सक्छौँ हामी। हामीलाई त के हो भने क्लासमा हाम्रो एटेन्ड छ कि छैन, क्लास राम्रो छ कि छैन त्यो हेर्नुहोस् न। अनि यो स्कुलकोमा तपाईँहरू त्यो विद्यालयको चर्पी ठिक छ कि छैन, अनि तपाईँका ल्यापटप चोरिया तपाईँले चौकीदारी गर्नुभयो कि भएन भनेर सोध्ने प्रश्न हामीलाई हो, कसलाई यो त सोध्ने प्रश्न भन्नु न।
नै यो त नै तपाईँले विद्यालय व्यवस्थापन समितिलाई सही तरिकाले व्यवस्थापन गर भनेर भन्नु पर्यो त।
अनि हो त्यहाँ सोध्नुहोस् न त्यो प्रश्न। हामीलाई त क्लास हेर्नुहोस् हाम्रो ठिक छ कि छैन, तपाईँ भएन भने तपाईँ सुधार्नुहोस् है भन्नुहोस् त्यहाँ। अनि यो स्कुलको रातिको चौकीदारी गर्ने तपाईँले भनेर टिचरलाई भन्नु मिल्छ? तपाईँले कति चौकीदारी गर्नुहुन्छ समाजको?
नै त्यो त्यसमा चाहिँ के छ भने यसमा तपाईँहरूको उत्तरदायित्व हुने कि नहुने, विद्यालय यो
अनि उत्तरदायी भयो हो। विद्यार्थीलाई पानी खुवाउन हामीले पानी जम्मा गऱ्यौँ, हामीले आफूले पैसा तिरेर कुनै बेला यो स्कुलमा परिचर नहुँदा हामीले 2% तलब काटेर परिचर राखेर पानी जम्मा गरेर विद्यार्थीलाई खुवायौँ। त्यो पनि बुझ्नुहोस् इतिहास। अनि तपाईँले त्यो गरे योगदान बिर्सिनुहुन्छ, राति ल्यापटप चोर्या तपाईँले किन नहेर्ने भन्नुहुन्छ?
आज हिजो तपाईँले हिजो पानीको व्यवस्थापन गरिदिनु भएको थियो, आज टोइलेट नगर्ने, त्यसो भने हिजो यो गरिदिनु भएको थियो समितिले कुन नै सुन्नु न, कुन भनेको
किन गऱ्यौँ नि त, टोयलेटको पनि गरेका छौँ, पानीको पनि गऱ्यौँ। सुन्नुहोस् न, अब अघि प्रश्न एउटा के सोध्नु भएको थियो भने पानी कहिले आउँछ, हेडमास्टर स्कुल हेडमास्टरलाई पानी कहिले आउँछ भने सोध्नुहुन्छ, पानी कहिले आउँछ खानेपानीको अध्यक्षलाई सोध्नुहोस्। कुरा भन्नुभयो नि, हामीलाई त्यो पीडा हामीलाई पनि छ। अब हामीले त्यो खानेपानी अध्यक्षले आउँदैन भनिदियो भने हामी कहाँ जाने? विद्यार्थीसँग जानुपर्छ, तपाईँसँग गएर पनि हुँदैन, हुन्छ? हामीले विद्यार्थीसँग गर्नुपर्छ। हाम्रो स्रोत भनेका विद्यार्थी र अभिभावक बाहेक अरू कोही होइन। विद्यार्थीसँग भन्छौँ, विद्यार्थी भाइ बहिनी हो, पानी आएको छैन, त्यो दिनसम्म हामी सक्नुहुन्छ भने ल्याएर प्रत्येक बोतल बोतलमा भएर पनि ल्याउनुहोस्। टोयलेटको निम्ति एक दिन हामी वाटर डे मनाउँ, प्रत्येकले टिचरले पनि ल्याउने 5 लिटर, विद्यार्थीले पनि ल्याउने, अनि सबैले जम्मा गरौँ, राखौँ, प्रयोग गरौँ, 2 हप्ता चल्छ। हामीले त्यस्तो उपायहरू सोच्नुपर्छ।
यति धेरै लफडा गर्नुभन्दा सुन्नु न, यति धेरै लफडा गर्नुभन्दा
हामी त समाधानको उपाय सोच्छौँ। अनि त्यहाँ होइन, त्यही लफडा होइन भने कसरी त कसलाई पैसा दिएर ल्याउन सक्नुहुन्छ? कसले तलब काटेर दिन सक्छ?
नै जम्मा 6000 रुपियाँ, 6000मा एकजना बिचरा
कसैको तलब काटेर दिन सकिने छ? 6000मा दिन सकिने त आधार भएन त। उहाँलाई 6000मा जस्तो कि 3 वर्ष राखियो, 2 वर्ष त उठाएको पैसाले 3-4 वर्ष चलाइयो। अब उठाउन मिल्ने कि नमिल्ने? राज्यले मिल्न दिन्छ, हामीलाई कारवाही गर्छ। तपाईँ उठाएर दिइदिनुहोस्, त्यसो भए पैसा उठाइदिनुहोस्, त्यो सक्नुहुन्छ?
नै पालिकासँग अनुरोध गर्ने भने सुन्नु न, यो त के छ भने यो अर्कालाई आरोप लगाउन
होइन, पालिकालाई त पत्रकारज्यूले त अब अर्कातिर प्रश्न सोझ्याउनु त तपाईँले पनि जान्नुभयो त। पत्रकारले हामीलाई सोझाइदिएपछि हामीले हाम्रो हैसियतभन्दा बढीको जिम्मेवारी हामीलाई पञ्चायत निर्दिष्ट गरिदिएपछि हामीले पनि तपाईँसँग भन्नु पऱ्यो, आजकै मितिदेखि तपाईँ हामी बसेर निर्णय गरौँ, गाउँपालिका भैरवीलाई पञ्चदेवल माईमा पानी राख्ने, पानीको निम्ति, पानी परिपूर्तिको निम्ति एकजना कार्यालय सहयोगी राखिदिनुहोस् भन्ने निर्णय गरौँ त।
हो, यो सरदार महतराले 8 लाखमा ल्याएको कम्प्युटर यस्तो च्यादर ओढाएर राख्ने स्थिति छ।
हेरिजानु सबै हेर्नु।
फेल भयो, म केही जान्दिनँ।
तौलिया भन्नु न, तौलिया तौलिया
ल हेर्नुहोस्, युज भइरहेको हेर्नुहोस्, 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 कबाडखाना हाम्रो है। यो कबाडखाना पञ्चदेवको, यो कबाडखाना कम्प्युटरहरूको कबाडखाना भनेर चिनिने ठाउँ हो यो।
अनावश्यक गर्ने काम त
हेर्नुहोस्,
लागि थाल
नगर्नु क्या,
हेर्नुहोस्,
खोलिदिनु, यो सबै कपाल पुच्छ्यो क्या,
राम्रै पर्दैन त्यो,
हेर्नुहोस् यो कबाडखाना।
सरसफाइ हुन्थ्यो।
ल भयो, काम लाग्ने खालको हो फेरि है, नयाँ छ हेर्नुहोस्, तर कबाडखानामा छ। यो हेर्नुहोस्, पेटी प्याक चिज हो, पेटी प्याक चिज, तर कबाडखानामा।
अनि ती प्रयोग गर्ने हो होइन, प्रयोग गर्ने हो नि, पछि हालेर जोडेर गर्ने हुन्छ।
हेर्नुहोस्, यो 1 लाखको हो फेरि है, यो 1 लाखको, यो 1 लाखको बजेट हो। हेर्नुहोस् है, हेर्नुहोस्, यो त हाम्रो बाख्राको गोठमा पनि झ्याउ लाग्दैन कि यसरी, बुझ्नुभयो कि नै?
बिहान खोल्नुपर्छ
यसरी लाग्दैन। ल हेर्नुहोस् अवस्था हेर्नुहोस् है, पैसा सरकारले नदिएको होइन,
होइन, दिइरहेछ।
पैसा सरकारले नदिएको होइन, पैसा नभएको होइन।
बाँदरले आफ्नो घर पनि बनाउँदैन र अर्काको घर पनि बनाउन दिँदैन भने चाहिँ धार्मिक आस्था र इतिहास बोकेको देवभूमिभित्र सञ्चालित ऐतिहासिक विद्यालयलाई 2-4 क्लासमै अल्झिएर राजनीति गर्न हिँडेका लफङ्गाहरूले विद्यालयको अवस्थाको यो हालत त पुर्याए पुर्याए, पढेर मास्टर बनेकाहरूले पनि लाजै नमानेर विद्यार्थीहरूको यो हरिगति बनाइदिएका छन्। त्यही विद्यालयमा कुनै बेला अध्ययन गरेका धेरै विद्यार्थीहरू अहिले सरकारी उच्च पदमा पुगेका छन्। समाजमा धेरैले उच्च प्रतिष्ठा कमाएर बसेका छन्। त्यो साख बोकेको विद्यालयको अहिलेको अवस्थाको कुरा गरी साध्यै छैन।